बझाङमा पहिरोमा पुरिएका चारैजनाको शव फेला परेको छ। गैराती बुंगल नगरपालिका 10 स्थित टुमेडामा एक घरमाथि पहिरो जाँदा घरभित्र च्यापिएका चारैजनाको शव भेटिएको हो। पहिरोमा परेर ज्यान गुमाउनेहरूमा काली धामी, गोल्मी धामी, आशिका धामी, लक्ष्मी धामी रहेका स्थानीय भरत महरले बताएका छन्। उनका अनुसार प्रहरी र स्थानीयको टोलीले बिहान 7:20 बजे क्षतिग्रस्त घरबाट शव निकालेको हो। 9 जना सदस्य रहेको उक्त घरमाथि राति 1 बजे पहिरो खसेको थियो। पहिरो जाने बित्तिकै गाउँलेको प्रयासले बीरा धामी, उज्जवल धामी, रोशन धामी, कमला धामी, शान्ति धामी गरी 5 जनाको तत्काल जीवितै उद्धार गरिएको थियो। यसैगरी जाजरकोटको नलगाड नगरपालिका 2 माझगाउँमा आज बिहान पहिरोमा परी एक घरका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार, उनीहरूका 2 वर्षीय छोरा भीमम परियार रहेका छन्। उनीहरू भूकम्प पीडितका लागि निर्माण गरिएको अस्थायी टहरामा बसेका नलगाड नगरपालिकाका प्रमुख डम्बर राउतले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय दल्लीका प्रहरी निरीक्षक माधव प्रसाद चौधरीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको नगर प्रमुख रावलले बताए। घटनास्थल नलगाड नगरपालिकाको प्रशासकीय केन्द्र दल्ली नजिकै छ।